अहिले सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घप्रति सबै सहकारीहरूको, जिल्लामा भएका सहकारीहरूको विश्वास हुन्छ, अथवा ऊप्रति उत्तरदायी पनि होला अथवा ऊप्रति अगाध विश्वास पनि होला, तर उसको अनुगमन पनि निकै फितलो र जब त्यो फितलो अनुगमन सँगसँगै जब त्यो एउटा सहकारी भत्किसकेको हुन्छ नि, त्यो भत्किसकेपछि हामी त भनिरहेको थियौँ बिस्तारै, तर त्यो सहकारी आफै सुध्रिएन, बाटो बिरायो, हामीले के गर्ने भन्ने त्यस्तो खालको जवाब पनि आउने गर्दै गर्दाखेरि सहकारीहरूमा व्यथिति भयो, सहकारीहरू मौलाउन पाएनन्, सहकारीमा जसरी जानुपर्ने हो सहकारी त्यसरी गएन र बाँकी जिल्लामा धेरै सहकारीहरूको जेल चलान अथवा कतिपय पदाधिकारी जेल चलानदेखि लिएर विभिन्न घटनाहरू घटे भन्ने धेरैको बुझाइ छ। साँच्चै यो सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घले चाहिँ जसरी अनुगमन गर्नुपर्ने त्यो फितलो र हेर्ने भत्किएपछि मात्रै हेर्ने हो,
सबभन्दा पहिला अब छोटो टाइम भएको भनौँ, तर चाहिँ महत्त्वपूर्ण प्रश्न अन्तिममा आयो। के हो भने खास गरिकन जिल्ला सहकारी सङ्घले अनुगमन गर्ने चाहिँ होइन, अनुगमन गर्ने चाहिँ निकाय सरकारी कार्यालय हो, राज्यले हो। सहकारी सङ्घले त व्यवसाय प्रवर्धनका निमित्त, सहकारी संस्थाले प्रवर्धनका निमित्त सहयोग गर्ने, मार्गदर्शन गर्ने हो, बिग्रेको ठाउँमा सपार्नका लागि सहयोग गर्ने हो। दण्ड जरिवाना र नियन्त्रण गर्ने अधिकार जिल्ला सङ्घलाई छैन। जिल्ला सङ्घले लेखी पठाउने अधिकार चाहिँ छ, तर त्यो पनि सदस्यको अथवा संस्थाहरूको निवेदन गएमा र हेरिदिनु पर्यो भनेको खण्डमा हो। तर जिल्ला सहकारी सङ्घ भनेको जिल्लाभरिका सहकारी संस्थाको एउटा छाता सङ्गठन, एउटा साहस र अभिभावक भएका नाताले कहीँ कतै भएको बाटो बिराएको सहकारी संस्थाहरूलाई तपाईँ यसो हुनुहुन्छ भनिदिनु पर्ने कर्तव्य चाहिँ जिल्ला सहकारी सङ्घको हो। तर कारवाही गर्ने अधिकार छैन, लेखी पठाउने अधिकार चाहिँ छ। केही अधिकार अहिले चाहिँ प्राधिकरणले दिएका अवस्था पनि छ। र जिल्ला सहकारी सङ्घप्रति सहकारी संस्थाहरूको अगाध विश्वास र श्रद्धा हुनुपर्छ, भएको पनि छ। तर जिल्ला सहकारी सङ्घले पनि म अभिभावक हुँ, मेरा सन्तान कतै बिग्रिँदैछन् कि भनेर हेरफेर गर्नु जिल्ला सहकारी सङ्घको कर्तव्य हो, ताकि जिल्ला सहकारी सङ्घले अन्य चाहिँ आर्थिक कारोबारहरूलाई मात्रै प्राथमिकता नदिकन सहकारी संस्थाले गरेका व्यवसाय, सहकारी संस्थाले गरेका राम्रा काम, सहकारी संस्थाले गरेका सकारात्मक पक्षहरूको वकालत गर्दै जाओस् र सहकारी संस्थालाई पनि त्यसको सकारात्मक तरिकाले प्रभाव पर्दै जाओस्, ताकि जिल्ला सहकारी सङ्घको आधार अथवा बेस अथवा खम्बा भनेका सहकारी संस्था हुन्। सहकारी संस्था बलियो भए मात्रै सहकारी सङ्घ बन्छ भन्ने मान्यतामा हाम्रो जिल्ला सहकारी सङ्घ अगाडि बढेको छ भन्ने मेरो हाम्रो विश्वास छ।
तर धेरैको बुझाइमा अलिकति कहीँ त्यो पनि विचलन हुँदै गएको छ भन्छ नि,
अब कसलाई के प्रभाव परेको छ भन्नुभन्दा पनि सहकारी सङ्घले अहिले गरेको व्यवसाय, अहिले गरेको गतिविधिमा कसैलाई चित्त नबुझेको कुरा हुन सक्ला, कसैले जिल्ला सङ्घ ठिक छैन भन्न पाए उसको अधिकारको कुरा हो। र कहीँ कतै जिल्ला सङ्घसँग केही मतभेद भएका अवस्थामा जिल्ला सङ्घप्रति कसैले कटाक्ष गर्न उसको अधिकार हो। जिल्ला सङ्घले गरेका नकारात्मक अथवा उसलाई लागेका नकारात्मक कुरा छन् भने जिल्ला सहकारी सङ्घको साधारण सभा, जिल्ला सहकारी सङ्घमा उसले चाहिँ आफ्नो विचार राख्न सक्दछ।
त्यो भइरहेछ।
भइराखेको छ।